ससुराबा के छ हालखबर? ओइ ससुराबा के छ हाल खबर?
आइया, होइन के गरे हो तिमीले यो? के तिमीले काल खोज्या हो?
काल खोज्या होइन, तिम्रो टाउका झिङ्गा बसेर रहेछ, दबाइदियो नि।
धमाउँछौ तिमीले झिङ्गा, तिम्रो यो नाका पनि अरिङ्गल बसेर त धमाइदिउँ।
पर्दैन, म आफै धमाउँछु। साँच्ची धुर्मुसिया बुढाबुढी ससुरालीबाट फर्के त?
तिमी पहिलोचोटि ससुराली आएर त अहिलेसम्म फर्केका छैनौ। उनीहरू हतिका मान्छे यति चाँडै फर्किन्छन्?
ल ज्वाइँ साहब, यसो ससुराली बेला बेलामा आउँदै गर्नु, माया चाहिँ नमार्नु। ल है त छोरी।
ससुराबाले माया नमार्नु त भन्नुभयो, उता घर काम गर्ने कोही छैनन्। अब ससुराली आइची एकैचोटि तिजा होला जस्तो छ क्या ससुराबा।
कहाँ तिजा भन्छ हजुरले? तिजा पनि लोग्ने मान्छे ससुराली जान्छन् कहीँ?
जनै पूर्णिमा भन्नुपर्ने ठाउँमा तिज पो भनेर मरेछु।
केही छैन ज्वाइँ साहब, एकछिन न ज्वाइँ साहब। यो ज्वाइँ साहबलाई, यो छोरी मुइयालाई।
ससुराबा एकछिन है। खोलौँ खोलौँ। जम्मा 10 रुपियाँ। तिमीलाई कति?
मलाई त 5 मात्रै, घाटै घाटा।
300 रुपियाँको कोसेली बोकेर आएको, दक्षिणा चाहिँ 100 रुपियाँ पनि नहुने भयो। आओ आओ। घर चलाउने भयो, कसरी घर चलाउने भन्ने विषयमा।
अब 5-10 रुपियाँ भए पनि जोड्दै जानुपर्छ भन्ने कुरा भए नि भा।
अब माइतबाट आएकी छोरी भनेर घरतिर पनि आश गर्लान्, अरू केही त हाल्न सकिएन। दुई माना जति गुन्द्रुक र दुई चारजना आलु हालिदिएकी छु, लिउ।
गुन्द्रुकै चाहिँ नहाल्दा भए नि हुन्थ्यो, उहाँलाई त्यति रुचि हुँदैन।
पहिला लभ गर्दाखेरि पो रुचि हुँदैन थियो त, अहिले बिहे गरेपछि त खाइदिन्छु म गमका गम।
ल ज्वाइँ साहब, अब जानी नै भएपछि ढिला नगरौँ। बर्खाको मौसम छ, पानी सानी पर्न सक्छ, खोला नाला बढ्न सक्छ, गइहाले हुन्छ ज्वाइँ साहब।
ल ल हामी लाग्यौँ, नमस्कार।
नमस्कार। ल
के नचाहिने कुरा गरे, ती पल्ला घरमा जानलाई पनि कहाँबाट आउँछ खोला नाला?
तेरा बाउ मुला सागले मलाई बिदा गर्ने बेला यसै भन्थे त।
बा नमस्कार है।
दर्शन बा।
अनि के छ त ठ्यास कुमारीको? बालाई उता सम्झिनाको नमस्कार अरे के बा?
किन फर्केर आएको त? उतै डुलेर खान पुग्थ्यो होला नि।
नरिसाइस्यो न बा। ल आमाजु, यो मेरो माइतीको कोसेली, यहाँ गुन्द्रुक र आलु छ, अलि फारो गरेर पकाइस्यो नि।
हस् भइहाल्छ नि, नपकाइकन राखिदिउँला है। कसैको माइतबाट ल्याएको कुइया गुन्द्रुक खाएर मोटाउनु पनि परेको छैन।
देखिरहेथे यो घरा कस्तो खानकी खान्थे भन्ने कुरो।
आउन पाएको छैन, ठ्या ठ्या गर्नुपर्छ। बुहारीलाई जे पाए त्यही भनेर मेरो पारो नतताए दिदी। सुन्छु।
देख्यौ, मैले त पहिले भनेको थिएँ नि त्यो मुसु मुन्द्रीलाई बुहारी बनाएर नल्याउ भनेको, सुनेनौ? त्यो बुहारी भनाउँदै त मुख लागि लागि भाइले समेत उसको ओठ बोल्न थाल्यो। अब खाउ ल यत्रो भाग।
सोझै अब मैले दाइँ गर्न नपाउने भएँ भनेर भन्न।
छोरो मलाई भागी भागी नसताउ, कानमा आई सुटुक्कै बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे?
धेरै लाग्छ रे। दिदीले भनेको एक गाग्री पानी लिएर आऊ रे।
सक्दिनँ म, त्यसले जे जे भन्यो त्यही त्यही टेर्ने हैसियतको व्यक्ति हो है मगन्ते नारायण। खानु परे लिएर आउँछ त्यो आफै, जा भन्ने।
के भन्यो अरे?
सक्दिनँ भनेको। छोराको बाउ भइसक्यो अझै पनि पानीको गाडी बोकेर हिँड्छु म।
सर त सर त।
ले साथी सर त पो त।
नष्ट त्यही भो।
हेर बुढा, यो धुर्मुस्या बुढाबुढीले धेरै हेपे हामीलाई, हामी छुट्टै बसौँ।
छुट्टै बस्नलाई तेरो बाउले घर बनाइदिएछ र तँलाई ठ्यास कुमारी।
के भन्यौ रे? तिमीलाई चोरा खन्ती
नगर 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 भन्छु, नगर भने नगर भन्छु, नगर भने।
भन्छ कि भन्दैनौ?
ल्याएर भ्याउतो पछारिएको होइन, बाख्राको फनफने रोग लागेको कि क्या हो? बेग्लिङ्ग पछारिएको त।
म पछारे होइन, अहिले यहाँ एकछिन कराउँदै गर्न को पछारिँदो रहेछ? खुब मलाई जोइटिङ रे भनेर भन्थिस् नि, आज त गाडी लिएर पानी थाप्न आफै आइछस् नि।
ल म त जस्तो जोइटिङले भएर पानी थाप्न आयो होइन, म त घरमा सानो सुत्केरी भएर पो पानी लिन आएको। हुन्छ यस्तो चोरा खन्तीलाई अब यो भावनात्मक कुरो के थाहा?
के भनिस्?
के भनिस् भन्ने कुरो एकछिनमा थाहा पाउँछस् तैँले। थाहा पाइ छैन मुइयाको पहिला न्यु खोज्दाको परिणाम?
तैँले नि थाहा पाइ छैन निर्मलीको पहिला न्यु खोज्दाको परिणाम? तँलाई माग्ने खलक।
ल हाँस्दै बस त, हाँस्दै बस त। ल ठ्याक्कै बाउको अनुहार परेछ, माग्ने बुढो जस्तै जन्मेछ नि है दिदी।
हुन्छ त, त्यही त हो नि।
ए छोरी,
ए बापा आउनुभएछ, बसौँ बा बसौँ।
बसी नै सके के बसौँ भनेर राखेँ नि।
अझै जिउँदै हुनुहुन्छ बा?
तँ डाका नमरी कहाँबाट मर्छु त म? ए छोरी, यो भतुवा अझै घर गएको छैन? के नाताले थचारिएर बसिहाल्यो यो चेमराज?
अनिकाले क्या बा, अनिकाले घरमा खाने केही छैन अनि यी थचिरहन्छ।
केही न कामको डाका तँलाई तोर्पे खाइपे। अब नाति जन्माइछस्, म चाहिँ तँलाई सुत्केरी खुवाउन लिन आएको। तँ दुम्सी कहाँ गयो? दुम्सी कहाँ गयो?
को भने?
तिम्रो पोइ माग्ने बुढो।
हो त्यही डाका जेमराज। होइन, नाम पनि कस्तो हौ त्यो डाकाको। गाउँमा सबैले माग्ने बुढोको ससुरो भन्छन्, मेरो समेत बेइज्जत भइसक्यो भने। होइन त कस्तो साँची पहिला आएको भने हेर्दैको स्याल न हिँड्न जान्दछ। म त्यसलाई फुटे आँखाले पनि हेर्न सक्दिनँ त्यो डाकालाई।
ससुरो बा नमस्कार।
पारिहाल्यो नि, पारिहाल्यो नि, कामले पारो।
बा बा बा
के
भिनाजु खोइ? बा, पाउडर किन्नलाई पैसा चाहिएको थियो अरे जानलाई।
सक्दिनँ म,
मैले भने त जानले भने नि।
ज्वाइँ साहब,
हजुर।
यहाँ अहिले भर्खर गाई बिहा थियो, यसो बिगौती खान पाल्नुहुन्छ कि भनेर बोलाएको।
भइहाल्छ नि। ल हजुर आउँदै गर्छु है म यहाँ।
ल अब बिहान मात्रै ससुरालीबाट आएको, अहिले नै गाई बिहाएर मरेछ, नगई भएन नि बा।
बा दर्शन।
सौभाग्यवती भएस् ल।
ससुरामा नमस्कार। आराम होइन त?
अब ज्वाइँ साहब पनि अहिले भर्खर सद्य भए मान्छे अहिले बिरामी हुन्छ नि त भने।
अब एउटा कुरा गर्ने माध्यम नि, हामी ज्वाइँ ससुराको यस्तै हो के बा?
बा अनि आमा कहाँ गइन् त, देख्दिन नि।
भित्र बिगौती पकाउँदैछ नि, दिन पनि गाईले एकै बेतमा 7 माना दुध दियो। अहिले भरे बिहानलाई पुग्ने बिगौती त पाकि नै सक्यो।
अब्बा आज म यतै ससुरालीतिरै बस्ने भए, आँखा नतरेर तिमीलाई पनि यति ल्याइदिउँला नि बिहान।
अब तिमीहरूलाई बिगौती पठाइदियौँ भने खाएर सिधै हाल्यौ, अब खाली हातै जाऊ।
हस् त ज्वाइँ साहब, नमस्कार।
नमस्कार त भन्नुभयो, खोइ त टिको र खाम।
अब टिको र खाम रे, अब दिनको दुईचोटि चाहिँ नि बिदाई गर्नु परेपछि के को टिको के को खाम, लुसु लुसु घरतिर जाम।
ए हिँड्छु हजुर, धेरै आश पनि गर्नु हुँदैन के।
जनै पुर्याती दिनुपर्छ नि फेरि मलाई।
फेरि यो टाउकाको ढाडीलाई अहिले म लास्टमा केही नगरी छोड्दिनँ।
दिदी के छ त हालखबर? डाले बरिस के क्या हो? बोल्दिनँ त। भिनाजु अब घर चाहिँ बसेको थिएन भने मेरै जसरी ससुरालीबाट फर्केर आउन पाउँथ्यौ। स्वात्त गर्छ निनले जानेकै त्यति हो। बा बिगौती खाउला भन्ने आशले बसेको थियो होला, उताबाट पठाउँदै पठाएन। बोल्दैन नि त, नबोले यिनीहरूकै मुख कालो हुने त अनि हामीलाई के मतलब।
अनि के आज गुन्द्रुकेका खलकले गुन्द्रुक पठाएनन्?
हेपेर चाहिँ नभन है, मेरै घरमा भतुवा लगाएर बसिरहेछौ, अहिले निकाल्दिन नपरोस् नि।
ओए हेपेर बोल्छेस्, अहिले तेरो लोग्ने स्वास्नीलाई नै लास्टा त्यही गरिदिन्छु नि थाहा पाउँछस्। ओ ससुर भैया, अब हामी लोग्ने स्वास्नी स्वास्नी लोग्ने यो तालले यो भन्न सक्दैनौँ। हामीलाई अब अंश चाहियो।
अंश लिस्यो।
के ठट्टा गरिरहेको भने खुरुक्क आज हामीलाई अंश दिने कि नदिने?
होइन, तिमीलाई मैले कुन चाहिँ नाताले अंश दिनु? तिमी मेरो छोरो हो।
ऊ छोरा नभए नि म त तिम्रो छोरी हो नि।
अनि
आज भोलि छोरीले पनि अंश पाउँछन् भन्ने सुनेको छैनौ? मलाई त अरू कुरा थाहा छैन बा, अंश चाहियो अंश।
दिन्न म, के गर्छेस्?
दिन्न म निर्मली, आइज मसँग।
दिन्न। होइन होइन, किन खाइमा पाएर बौलाएको तिमी?
बौलाको होइन, अब यहाँ पञ्च भेला बोलाउने हो।
के का पञ्च भेला लोकतन्त्रमा? लोक भेला भन न बुढा।
हो त, लोक भेला बोलाएपछि तिमीले हामीलाई अंश दिने कि नदिने भन्ने कुरो थाहा हुन्छ तिमीलाई। हिँड निर्मली जाऊ।
ल अब चाहिँ नि चिरी च्याट्ट परेर ससुराली हिँड्ने भइयो। मुइया, ए मुइया,
ल आयो आए, कति कराएको
कराएको हो त? ती बच्चाको ठाउँ थारा हाल्यो।
हानी सबै बोकिसके।
ल अब त्यो त्यता भइगयो, त्यो उता, त्यो त्यसो भनेपछि ल अब झट्ट जानुपर्छ, फेरि अब बाटो लामो छ, कता हो कता। ए बान्द्रे के भन्छ अहिले लात्ताले दिन्छ अनि थाहा पाउँछ। त घर हेर हामी हिँड्यौँ।
के को घर राम्रो छ हेर्नु नि। तिमी कानलाई लगे पो कहाँ जान तम्स्यानी?
ल ससुराली जानुलाई तम्स्यानी, मलाई लिन आएको भने नि त ससुराले।
तिमी दुम्सीलाई लिन आएर म छोरीलाई पो लिन आएको त सुत्केरी खुवाउनलाई।
अनि म गएन भनेदेखि मेरो छोराको रेखदेख चाहिँ कसले गर्छ नि?
तिम्रो छोराको रेखदेख तिमी बुवासाले मात्रै गर्छौ, हामी गर्न सक्दैनौ। मेरो भन्दा नाति हो नि यो ढाका।
उसो भए ठिक छ, तर यो मगन्ते नारायणको छोरालाई तलमाथि केही भयो भनेदेखि फेरि मैले के गर्छु भन्ने कुरा तिमीहरूलाई थाहा होला नि। अहिलेलाई म जान्न, ठिक छ।
हिँड छोरी, यो स्वास कराइरहन्छ, हिँड। के मतलब हिँड।
बुझिस् निर्मली, अब हामीले चरणबद्ध रूपमा आन्दोलनको घोषणा गर्नुपर्छ र धुर्मुसिया बुढाबुढीलाई घरबाट निकालिदिनुपर्छ, नत्र तिनीहरूले हामीलाई लास्टा त्यही गर्छन् के।
गर्ने नै त्यही त हो नि बुढा।
अनि
ओहो, अस्ति भर्खर सालाको बिहे गरे, आजै घरबाट निकाल्दै कि क्या हो?
तँलाई निकाल्यो होला नि घरबाट, शाखा सन्तानै बोकेर हिँडिथिएस् त।
सुत्केरी बस्न हिँड्यो नि माइत। अब तिमीहरूले यसरी हिँड्नलाई छाँटकाट छैन क्यारे?
ए छोरी, यो दो बाटोहरूसँग धेरै बोल्नु हुँदैन, फटाफट हिँडिहाल त।
ओए दो बाटो भन्ने यो कुन चाहिँ खलड्यो? यसलाई म आज ल टाउ।
ए नजाऊ बुढा नजाऊ।
अगाडि आइज, तेरो अहिले लौराले खोज्छ।